तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। कसरी तपाईँमा यस्तो सोच आयो मेरो छोरोलाई म पाइलट नै बनाउँछु भन्ने?
मैले बच्चैकालदेखि मस्तै धेरै दुःख पाएँ, पढ्न पाइनँ। अनि नेपाल
कति खुसी हुनुहुन्छ आज?
आँसु आउँछ मलाई।
आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, जनसमरका आवाजहरूमा स्वीकार्नुहोस् म प्रस्तोता झन्कार बुढा मगरको न्यानो न्यानो अभिवादन, नमस्ते। आज म एउटा फरक विषय लिएर फेरि यहाँहरूको माझमा उपस्थित भएको छु। रोल्पा नगरपालिका वार्ड नम्बर 2 फल्ले डाँडा मा आइपुगेको छु आज म। र यहाँहरूलाई मैले आज फरक विषयमा लग्ने भनिसकेको छु। रोल्पाबाटै पहिलो पाइलट बन्न सफल हुनुभएको पाइलट शिवबहादुर दाङगीज्यूको घरमा आइपुगेको छु म। र आज म उहाँको बुवा सँग छोटो भलाकुसारी गर्ने जमर्को गर्दैछु। सर्वप्रथम त म आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि शिवबहादुर दाङगी, पाइलट शिवबहादुर डाङ्गीज्यूका बुवालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ बुवा? अनि आज रिङ्दै घुम्दै हजुरको घरसम्म आइपुगियो, नाम पनि सुनियो हजुरको छोराको शिवबहादुर दाङगी पाइलट बनेको सुन्दाखेरि हामीले पनि एकदम कता कता धेरै गर्व लाग्यो, खुसी लाग्यो। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम प्रेमबहादुर दाङगी।
प्रेमबहादुर दाङगी। कति हुनुहुन्छ हजुरहरूको परिवार?
चारजना मात्रै हो,
चारजना हुनुहुन्छ भनेपछि हजुर दुईजना अनि छोराछोरी?
दुईजना छोरा, जेठो त्यो पाइलट शिवबहादुर दाङगी र कान्छो कृष्णबहादुर दाङगी।
हजुर, कृष्णबहादुर। ए, चारजनाको परिवार, छोरी हुनुहुन्न।
छोरी छैन।
अनि कति वर्ष हुनुभयो हजुर अहिले?
म अहिले 70 पुगेर 71मा लाग्दैछु।
70 पुगेर 71मा लाग्दै हुनुहुन्छ।
जन्म मेरो 6 सालको।
ए, 6 साल। अनि थोरै तपाईँको पृष्ठभूमितिर जाउँ, तपाईँको बाल्यकालदेखि लिएर अनि फेरि तपाईँको हाम्रो पाइलट छोराको पृष्ठभूमितिर जाउँला। तपाईँको बाल्यकाल कसरी बित्यो अलिकति बताइदिनुहोस् न।
मेरो बुवा अति गरिब हुनुहुन्थ्यो, गरिब परिवारको मान्छे हो म। त्यो बेला स्कुलमा नि भने जस्तो थिएनन्। गाई गोला जाने, बाख्रा जाने, त्यस्तै गर्दै गर्दै बित्यो। र बुवा अति बालदर्दमा परेको।
कति भाइ बहिनीहरू हुनुहुन्थ्यो तपाईँहरू?
म जेठीबाटको हो, जेठीको मबाटको दिदी पनि छैनन्, बहिनी पनि छैनन्, दाजु भाइ कोही छैनन्, म मात्रै हो मेरो आमाबाटको।
ए अँ ए हजुर हजुर।
मेरो कान्छी आमाबाटका दुई भाइहरू छन्, 6 बहिनी बहिनीहरू हो, एउटा कान्छी बहिनी बित्यो, अरू सबैलाई छन्।
ए हजुर। अनि यहाँले चाहिँ के गर्नुभयो आफ्नो पालामा, कति पढ्नुभयो, त्यसपछि पेसा चाहिँ के गर्नुभयो?
पेसा 10-12 वर्षसम्म त अब गाई गोठा लाग्ने ठिकै भयो।
अँ
एउटा ब्रिटिस लाउरे थिए, तिनीसँग यो ठुलो वर्णमाला भन्ने किताब बाजेले किनिदिनु हो।
अँ हजुर हजुर।
बाजेले किनिसकेपछि ग्वाला जाने, त्यो तस्बिरहरू हेर्ने, अनि साँझ लाउरे पनि जाने, कखरा र अ आ सिक्ने काम भयो।
अँ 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 लाउरेसँग बसेर। अँ
लाउरेसँग बसेर लाउरे अङ्कल हुन्थे, लाउरेसँग र दिनभरि गाई गोठालो जाने, गाई गोठालो यति दाउरा झिक्रा लिएर आउने, अनि त्यही दाउरा झिक्रा लगेर त्यही दाउरा झिक्रा उज्यालोमा कखरा र अ आ पढ्ने काम भयो।
हो वर्णमाला लिएर। हजुर।
अनि त्यसपछि अब बढ्दै गर्दै जाँदै पछि स्कुल पनि बस्यो, स्कुल भर्ना पनि भयो।
कुन स्कुल पढ्नुभयो?
यो पिताम्बर स्कुल छ हाम्रो रेउगामा, त्यही स्कुलमा
ए हजुर हजुर। अहिले छ कि छैन त्यो स्कुल?
अहिले छ।
छ। ए हजुर हजुर।
अनि त्यसपछि हिँड्दा घुम्दा अब घरको गरिब परिवारको भयो, यता न खाना राम्रो पनि भएन, भने जस्तो लाउने पनि भएन, खाना पनि भएन। त्यसले गर्दाखेरि म साथीहरूले गर्दाखेरि भागेर दिल्ली गएँ।
ए
दिल्ली जाँदाखेरि हलुवाई दोकानमा काम लागेँ, लगाइदिएँ भाँडा माझ्ने पानी ओसार्नेमा दिल्लीमा।
अँ दिल्लीमा।
अनि 3-4 महिना गर्दाखेरि त्यो फोहोर पानी र भाँडा माझ्नाले लुतो आएर म झन्डै झन्डै मरेको म।
अँ
अनि त्यसपछि हस्पिटलमा उपचार गर्दाखेरि सन्चो लाग्यो। अनि अर्को साथीले गर्दा होइन इन्डिया आर्मीमा भर्ती खुलेको छ जाऊँ गोरखपुर जाऊँ भनेर त्यति गोरखपुर आइयो। भर्ती त भएँ 9 इयरको नोकरीमा। पछि मेडिकलमा गलामा फालिदियो मलाई। गलामा फालिदिइसकेपछि गोरखपुरबाट म भैरवतिर लागेँ।
ए हजुर।
भैरवतिर लागेँ इन्डिया अब फर्केर म यो इन्डिया आउनु भने ढुङ्गामा छाएर फालिदिएँ इन्डियातिर।
अँ
त्यसपछि म इन्डिया जान पनि गइनँ।
हजुर
पछि नेपाल आर्मीको शेर बटालियनमा भर्ती खुलेको छ अरे भन्ने कुरो सुनेँ।
हजुर।
अनि त्यहाँ जाँदाखेरि जिल्लातिर भर्ती भएँ। भर्ती भएपछि ती बुटोल खर्सोलीमा ट्रेनिङ सेनिङ गरेँ, भर्ती भएँ।
नेपाल आर्मीमा भर्ती हुनुभयो। कति सालको कुरा हो यो?
30 सालको कुरो, हजुर 30 सालको कुरो।
30 साल, 2030 सालको कुरा।
अनि त्यसपछि भर्ती भएपछि 9 महिना ट्रेनिङ गऱ्यो।
ए
ट्रेनिङ सकेको 10 दिन नै फेरि मुस्ताङमा खम्बाकाण्ड चलेछ। अनि हामीलाई पास भएको दिन थाहै नदिएर हामीलाई मुस्ताङ पुऱ्यायो।
अँ
खम्बाहरूसँग यता त्यता लखटाल चार चार गर्दाखेरि त्यो खम्बाहरू सब लिएर अहिले यहीँ नेपालमै छन् शरणार्थी रूपमा।
अँ
कोही पोखरा ह्याङ्जातिर छन्, कोही काठमाडौँतिर छन्, कोही कता छन्, त्यसै शरणार्थीमा बसिरहेका छन्। त्यति गरेर यो अनि
तपाईँले स्कुल पनि पढे, भर्ती भएँ भन्नुभयो, पछि स्कुल कति क्लाससम्म पढ्नुभयो त्यति बेला?
2-3 क्लास, 9 मात्रै 3 क्लास हो। परीक्षामा अहिले पढ्न पाइने थिएन।
अँ
अब परीक्षा के हो ऊ केही थाहै भएन।
अँ 3 क्लाससम्म भन्ने भयो।
त्यतिकै छोड्ने हिँड्ने।
त्यस 3 क्लास पढेर फेरि अब नेपाली आर्मीमा भर्ती हुनुभयो।
हजुर भएँ।
भर्ती कति वर्ष खानुभयो जागिर?
जागिर मैले 18 वर्ष
18 वर्ष। अहिले पेन्सनर हुनुहुन्छ?
पेन्सनर छु।
पेन्सन पाउनुहुन्छ अहिले जे होस्।
हजुर
ए भनेपछि तपाईँको बाल्यकाल, तपाईँको आफ्नो जीवन त्यसरी बित्यो।
हजुर।
अनि अब तपाईँको यो बाल्यकाल यसरी बिताउनु भयो, आर्मीमा पनि जानुभयो, 18 वर्ष आर्मीमा जागिर खानुभयो। आज रोल्पाबाट तपाईँको छोरा पाइलट हुनुहुन्छ, पाइलट बन्नुभयो, सफल बनाउनु भयो आफ्नो छोरालाई। कसरी तपाईँमा यस्तो सोच आयो मेरो छोरालाई म पाइलट नै बनाउँछु भन्ने?
मैले बच्चैकालदेखि मस्तै धेरै दुःख पाएँ, पढ्न पाइनँ। अनि नेपाल आर्मीमा भर्ती भएँ, मस्तै दुःख पाएँ। साथीहरू अलिक पढे लेखेका अलिक भिन्नै खालका भए, म भिन्नै खालको भएँ।
अँ अँ
अनि त्यो भएर अनि घरमा नि उस्तै कमजोरी, त्यो भएर मैले बिहा पनि ढिलो गरेँ।
अँ
म आफ्नै कमाइमा जान छोराछोरी पाल्न सकिन्न भने चाहिँ बाबुआमाको भरमा बिहा किन गर्ने भन्ने हिसाबले मैले बिहा गरेन।
किन गर्ने? हजुर। अँ
नगर्दाखेरि नेपाल आर्मीमा हल्लार भइसकेपछि अब त जान के मेरो जान छोराछोरी पाल्न सक्छु कि भनेर मैले बिहा गरेँ।
अँ अँ
कति 38 वर्ष पुगेर 39 वर्ष लाग्दाखेरि मैले बिहा गरेँ। गर्दाखेरि 40 पुगेर 41 लाग्दाखेरि त्यो मेरो छोरा पहिलो जन्मियो।
ए हजुर हजुर।
अनि जन्मिएपछि स्कुल लाग्दाखेरि मैले छोरालाई भनेँ कि अनि स्कुल जान नमान्ने, फकाइ फकाइ लगिदिन्थ्यो पर, ए बाबु हिँड हेर स्कुल जानुपर्छ, मस्तै पढेर के डक्टर के पाइलट के इन्जिनियर हुनुपर्छ भन्दै लिएर गएको थिएँ मैले।
अँ अँ
लिएर जाँदाखेरि पाइलट हुनुपर्छ भनेको त्यसको भित्री मनमा गोडिसकेछ, त्यो मलाई थाहा भएन।
अँ हजुर।
निरन्तर कोसिस गर्दै गयो उसले पनि, मैले कोसिस गर्दै गएँ। अनि त्यसपछि भएन, अब कमाउने म गरेँ, यी बच्चा सानाखेरि हो भने परिवारले गाई भैँसी बाख्रा एक्लै लिएर बच्चाहरूसँग एक्लै घर लान्यो। म फेरि टुरिस्ट भिसा लिएर म सिङ्गापुरतिर पसेँ पेन्सन आइसकेपछि।
ए ए हजुर, सिङ्गापुर पनि जानुभयो फेरि?
अनि गएँ, सिङ्गापुर गएँ।
अँ
सिङ्गापुरमा टिक्न सकिनँ, अब टुरिस्ट भिसामा गएको।
अँ
त्यहाँबाट छिरेँ मलेसिया, चोरीबाट मलेसिया गएँ।
अँ
अनि मलेसियामा त्यहाँ कमाइ राम्रो भएन भनेर फेरि बोर्नै पसेँ।
अँ
अनि बोर्नैमा पनि त्यहाँ टिक्न सकिनँ, फेरि फर्केर मलेसिया आएर अनि पुलिस
यो त तपाईँ 39 सालमा बिहे गरे भन्नुभयो, त्यसपछि त तपाईँ त अलि बुढेसकालमै पो जानुभयो त्यता पनि होइन?
पुलिसमा पेन्सन पाएको पकाएर गएको।
पेन्सन पकाएर।
हजुर। अनि गइसकेपछि जे होस् अब म त यसो भएँ मेरो छोराहरू केही मान्छे जस्तो हुन् भन्ने मेरो भावना त्यो भयो। त्यो पछि छोरा भन्ने अब यहाँ स्कुल थिएन, पछि तुलसी बोर्डिङ खोलिएछ। खोलिएपछि बोर्डिङ उ त्यो मोबाइल थिएन, यो समाचारको माध्यम थिएन, ऊ चिठी लेख्ने हो।
अँ अँ
चिठी लेखेर यहाँ रोल्पा पनि बोर्डिङ खुल्यो, हाई स्कुलमा राम्रोसँग पढ्दैन छोराले के गर्ने भन्यो। उसलाई मैले चिठी लेखेँ, त्यो बोर्डिङमा हाल त्यसो भने मैले लुगाले बोर्डिङमा हाल्यो। बोर्डिङमा हालेपछि जस छोरा पनि भने जस्तै क्लास फर्स्टमा आयो।
हो।
क्लास फर्स्टमा आयो, फर्स्टमा आयो। अनि पछि अलि ठुलो नि भयो। म पनि अब उता आएँ। यता आइसकेपछि मैले माथि बाटो लाइनमा मेरो जग्गा थियो, त्यहाँ दाना मिल स्थापना गरेँ, कुटानी पिसानी स्थापना गरेँ, पोल्ट्री फार्म स्थापना गरेँ, त्यहाँ घर हालेँ।
अँ अँ
अनि म सब घर बस्न आएँ। अनि छोराहरूको रेखदेख पनि गर्न थालेँ।
उहुँ,
अनि एसएलसी गर्यो छोराले। एसएलसी गरिसकेपछि आज एसएलसी गर्यो, अब यहाँका सङ्गत गरिरहेको छैनन्।
अँ
अनि यता यहाँ मान्छे यहाँको उसो सङ्घर्षसँग सङ्गत गर्ने दिनुहुन्न भन्ने मेरो भावना।
अँ
अनि आज एसएलसीको जाँच दियो, भोलिपल्ट मैले काठमाडौँ जाँच दिन सक्ने बित्तिकै भोलिपल्ट म काठमाडौँ
अँ
पठाइदिएँ मैले। उसो अरू ठुलो अलिकति मान्छेहरूसँग पठाइदिएँ।
अँ
उहाँ जोइन भयो। जोइन भइसकेपछि अब ब्याचलर हो कि के पास गरिसक्यो। पास गरिसकेपछि 81 त्यसले के भन्यो भनेपछि म के गर्छ हाइड्रो इन्जिनियर, पावर इन्जिनियर पढ्छस् कि के पढ्छस् बाबु, अब त्यसले के गर्छस् भन्ने कुरो मैले गरेँ। होइन बुवा, मैले त पाइलट पढ्ने भन्यो।
अँ
अनि पाइलट पढ्नलाई खर्च कति लाग्छ त भन्ने कुरो गरेँ। 30-35 लाखदेखि लिएर 80-85 80-90 लाख त लाग्छ बुवा भन्ने कुरो गर्यो।
उहुँ,
अनि मैले कहाँबाट पढाउँ, कसरी पढाउँ भन्ने कुरो भयो। भनेपछि होइन अब पाइलट पढाउनुहुन्न भनेपछि म केही पनि पढ्दैन, म घरमा आएर छपक्कै सुत्छु बस्छु, म केही पनि पढ्दैन भन्ने कुरो भयो।
उहुँ, उहुँ,
अनि मलाई पसिना आइगयो। पसिना आइसकेपछि त्यहाँबाट कान्छो उसो भाइ पनि थियो। अनि कान्छोलाई सोधेँ, ए बाबु तेरो दाइले यसो यसो भन्छ, यसो भन्छ, के गर्ने कसो गर्ने भन्दाखेरि अनि अब हजुरलाई लाग्छ छैन, त्यत्रो जे दुःख गरेर त्यत्रो जग्गा ठाउँ भएको छ, त्यता कान्ला छन्, त्यो कान्लाको साउ भएर लाग्छ छैन हजुरलाई, त्यो माथिको भएर सब बेची मान्छे पुगिहाल्छ, डाइरेक्ट पनि डाइरेक्ट पाइलट पढाउने हो भनेर भाइले नि भन्यो।
अँ अँ, हौसला दिनुभयो चाहिँ। अँ,
त्यो दिएपछि त्यहाँबाट ल नाम लेख्ने अब 150 रुपियाँ 1.5 लाख धेरै चाहियो भन्यो।
उहुँ।
1.5 लाख घरमै थियो, त्यो पठाइदिएँ। त्यो पठाएपछि अनि त्यहाँबाट अब यता बाहिर फिलिपिन्समा।
पढ्न चाहिँ नेपालमै पढ्नु भयो कि बाहिर? कुन देश? फिलिपिन्स जानुभयो। अँ
अनि त्यहाँबाट त्यति गरिसकेपछि अनि पैसा खोज्ने कुरो भयो।
अँ
अनि सकेसम्म अब घरै बेच्ने कुरो भयो। अनि त्यति गर्दा गर्दै त्यहाँबाट उताबाट फेरि कन्या फिलिपिन्सबाट उसले सोधेछ, अब इन्टरभ्यू लिएछ, होइन बाबु तिमीले साथीभाइले पाइलट पढ भनेर पढ्न लागेको हो कि बाबुआमाले कर लगाएर पढ्न लागेको हो कि के गर्न लागेको कि किन पाइलट पढ्ने भन्यो भनेर उताबाट सोधेछ फिलिपिन्सबाट।
उहुँ, अँ
होइन मेरो सानै बच्चैदेखि मेरो इच्छा नै त्यही हो भनेर उसले भनिसकेपछि हुन्छ ठिक छ त भनेर उता भिसा पनि पठाइदिएछ।
अँ।
पठाइदिएपछि अनि त्यहाँबाट कति 22-22 लाखको किस्ता पठाउनु पर्ने भयो मलाई।
किस्ता किस्ता।
किस्ता पढ्न त पाइलट लाइसेन्स त 22 वर्षकै उमेरमा 1.5 वर्षमै ल्याइदियो, ल्यायो।
कति वर्ष पढ्नुभयो? उहुँ,
अनि पछि अरू अरू कोर्स गर्नुपर्ने छ, एउटा कोर्सको 25 लाख खर्च हुँदो रहेछ।
उहुँ,
अनि त्यो गर्दाखेरि अब भने त पैसा अब छैन आफूसँग, अनि लियो भने त्यत्रो रकम कहाँबाट ल्याउने भनेपछि माथि रोड लाइनको घडीहरू अब अरू उनीहरूले लिऊ भनेको भने जस्तो दाम पाइन्थ्यो, लौ खाइदिऊ भनेर त अब उनले जति भन्ने त्यतिमा फाल्दै किस्ता पठाउने गरेँ।
उहुँ, अँ, उहुँ,
गरिसकेपछि अनि 36 लाख पठाइसकेको थिएँ। 36 लाख पठाउनु बित्तिकै उसको नयाँ कलेज रहेछ उहाँ फिलिपिन्समा, नयाँ कलेज अब एउटा प्लेन ड्यामेज भइछ, अर्को प्लेन किन्न सकिनेछ।
उहुँ, उहुँ,
अनि त्यसपछि अब ब्ल्याक लिस्टमा पऱ्यो त्यो कलेज, ब्ल्याक लिस्टमा परेपछि त्यो प्रिन्सिपल भाग्यो।
अँ,
भागेपछि अरू अरू कलेज पढ्ने विद्यार्थी नि लाखापाखा लगाइए, मेरो छोरो त्यही भयो।
अँ,
अनि मेरो छोरोले के गरौँ त बा भन्दाखेरि अब म त घर फर्किन्न भन्ने कुरो गरेपछि उसो पाइलट पढ्ने इच्छा भएकोले ल अर्को कलेज खोज त भन्ने कुरो भयो।
अँ,
अर्को कलेज खोजेर अनि फेरि सुरुदेखि रकम हालेर अनि पाइलट पास भयो। अनि उतातिर अहिले इन्स्ट्रक्टर पाइलट भएर काम गरिरहेको थियो।
उहुँ,
यहाँ उसो सङ्घले बोलाएछन् यता गर्दाखेरि अनि त्यो उसोले गर्दा यहाँ आउन बित्तिकै अब जाँच दिएछ, जाँच दिनु जाँच पनि पास भइगयो।
उहुँ,
उहाँले इन्स्ट्रक्टर पाइलट भयो, पाइलट पनि इन्स्ट्रक्टर पनि।
उहुँ।
अनि त्यति गर्दाखेरि अहिले बुद्ध एयरमा छ, म आनन्द ढुक्कै छु।
अहिले बुद्ध एयर चलाउनुहुन्छ?
बुद्ध एयरलाइन्समा चल्न लागेको चाहिँ 6 महिना जति भयो, भर्खरै भर्खरै हो।
कति वर्ष भयो अहिले चलाउनु लाग्नु भएको? ए, 6 महिना भर्खरै भर्खरै। भन्नुभयो धेरै दुःख पाउनु भएको रहेछ, धेरै काली लाग्दो तपाईँको जीवन। लाउरेको हातबाट वर्णमाला लिएर क ख पढ्नुभयो। त्यसपछि हल्का स्कुल पनि जानुभयो अलिअलि एक दुई क्लास त्यति बेलाको स्कुल, त्यसपछि आर्मीमा जानुभयो, त्यसपछि त्यति बेला पनि पुगेन, अब थुप्रै विदेशहरूमा पनि भौतारिनु भयो, धेरै दुःख पाउनुभयो। त्यसका बावजुद आज छोरा पाइलट बनाउनु भयो, कति खुसी हुनुहुन्छ आज?
आँसु आउँछ मलाई। मैले सोचेको भन्दा बढी गर्यो छोराले।
तपाईँले जे सोच्नु भएको थियो त्योभन्दा धेरै भयो अपेक्षा होइन? अनि एउटा बाबाको जे अभिभार थियो छोराहरूप्रति, त्यो कर्तव्य जे थियो त्यो कर्तव्य आज तपाईँले पुरा गर्नुभयो। अनि त्यो पुरा गरे बापत आज तपाईँलाई एउटा धेरै खुसीको आँसु आउँछ। अनि त्यसपछि पाइलट बनिसकेपछि छोरा घर आउनु भएको छ कि छैन?
आयो,
कतिचोटि आउनुभयो?
दुईचोटि आयो।
ए, अब के भन्नुहुन्छ उहाँले हजुरहरूलाई, के प्रेरणा दिनुहुन्छ छोराले आज पाइलट बनिसकेपछि बुवा आमा?
एउटा दसैँमा अब केही दुःख नगर्नुहोस् भयो, आनन्द, केही टेन्सन नगर्नु, ढुक्क बस्नुहोस्, म आफै गर्छु भनेको छ।
हजुर, जे गर्छु म गर्छु होइन, मेरो निम्ति यत्रो दुःख पाउनुभयो, तपाईँहरूको निम्ति बिहे गर्नु भएको छ, गरिदिनु भएको छ कि छैन?
छैन,
के छ सुर अब बिहे गरिदिने छोराको अब?
त्यो मैले कुरा गर्दाखेरि उसले भन्यो त्यो बिहेको कुरो नगर्नुहोस् अहिले, म आफैको 2 वर्षपछि गर्छु भन्ने कुरो गरेको छ।
अनि कान्छा छोरा चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
यो साइन्समा फिजिक्स विषय लिएर डिग्री पढ्दैछ।
ए, ऊ उहाँ पनि डिग्री पढ्दै हुनुहुन्छ जे होस्। ए, भनेपछि तपाईँको जीवन, तपाईँ एउटा बुवा भएर रोल्पाबाटै जे एउटा चाहिँ तपाईँले सिङ्गो रोल्पालीलाई सिङ्गो रोल्पाको नाम जो रोसन गर्नुभएको छ, यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। र अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। यहाँसँग भेट हुन पाउँदाखेरि आज धेरै मलाई पनि धेरै हर्ष धेरै खुसी लागिरहेछ। संजोगवश फेरि यहाँको छोरा शिवजीसँग पनि मैले भेट गर्ने कुरो राखेको छु। उहाँको नम्बर भएपछि म अहिले हजुरसँग उपलब्ध गराइदिउँला। र अन्तमा सम्पूर्ण तपाईँ जस्तै बुवा र तपाईँको जस्तै छोराहरू सन्तानहरू थुप्रेका छन्, उहाँहरूलाई आफ्ना छोराछोरीलाई यसरी बनाउनुहोस् है, यसरी यो गर्नुहोस् भनेर तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
मैले के होइन, अब आफ्नो छोरा कस्तो छ, छोराहरूको साथी सङ्घहरू कस्ता छन्, कस्तोसँग सङ्ग गर्दा के हुन्छ भनेर आफ्नो छोराले नि सिक्नु पऱ्यो, बाबुआमाले नि गाइड गर्नु पऱ्यो।
हजुर हजुर हजुर
छोरो भयो, छोरो मभन्दा सिपालु भयो भनेर त्यसै छोडिदिनु भएन, केही न केही गाइड गर्नु पऱ्यो।
हजुर
मेरो छोराको सङ्घहरू कस्ता छन्, छोराले के गर्दैछ भन्ने निगरानी हुनु पऱ्यो। अनि छोरालाई हौसला पनि दिनु पऱ्यो, हेर बाबु तँ यसो गर उस्तो गर भन्ने कुरो गर्नु पऱ्यो। हुन त सबैको बाबुआमाको इच्छा हुन्छ मेरो छोरा छोरीले मस्तै पढेर राम्रो मान्छे बनिदियोस् भन्ने भावना सबैको हुन्छ।
हो हो
त्यो भावनाको सँगसँगै के गर्नु पऱ्यो त, निगरानी राख्नु पऱ्यो।
हो
मेरो छोराछोरीको सङ्घहरू कस्ता छन्, कुन लाइनमा छ, ठिक लाइनमा छ कि छैन भने अब सबैसँग बुझेर गाइड राम्रोसँग गाइड गरेर आफ्ना छोराछोरीको भविष्य निर्माण गरिदिनु पऱ्यो।
अब हिजो तपाईँको छोरालाई जे तपाईँले लगानी गर्नुभयो त्यो लगानीका बावजुद आज तपाईँको नाम, तपाईँको इतिहास फेरिएको छ। हिजो सबैले शिव दाङगीको घर भनेर चिन्ने गर्थे, यहाँ शिव दाङगीको बुवा आर्मी भनेर, लाउरे भनेर चिन्ने गर्थे, तर आज पाइलट शिव दाङगीको घर भनेर थपिएको छ, एउटा इतिहास बनेको छ। अन्तमा आफ्नो दुवै छोरा अथवा पाइलट छोरालाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ अझै?
अझै अब जे छ आशा नि जे छ अब भने जस्तै भइरहेछ, योभन्दा नि राम्रो काम गर्दै जाऊ बाबु भन्दैछु।
अनि अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा हामी बड्डाबड्डी मात्रै छौँ।
बुढा घरको घराइसी कामकाज कसरी चलाइराख्नु भएको छ त यो उमेरमा? अलि 70-71 वर्ष पुगिसक्यो भन्नुभयो।
मैले त काम गर्न सक्दैन, मेरो बुढीले मान्छे छोपेर मान्छे लगे लगे गरिरहेछ। पहिल्यैदेखि मेरो परिवारले तरकारी खेतीबाट धेरै साथ दिइरहेछ। अझै पनि तरकारी खेती गर्न हामीले छोडेको छैनौँ, गरिरहेको गरिरहेछौँ।
भने त घरमा तरकारी खेती गर्नुहुन्छ, आमाले गर्नुहुन्छ जे होस् होइन, यताउति लगाएर तरकारी खेती लगायत अरू के के गर्नुहुन्छ घरमा?
मेरो
गाई बाख्रा भैँसी?
गाई छन्, बाख्रा गाई त छैनन्, भैँसी छ, यो बाख्रा छन्।
ए, भने पनि छोरा पाइलट भए पनि तपाईँहरू घरमै हुनुहुन्छ, आफ्नै पुर्खाको घरमा यहीँ बसिराख्नु भएको छ, तरकारी खेती
अनि पहिला जे गर्थ्यौँ त्यो नै गरिरहेका छौँ हामीले।
गरिरहेका छौँ। ए, अझै राम्रै गर्दै जानुहोस्। अनि भन्ने यहाँको चाहना सहित हामी आदरणीय दर्शक महानुभावहरू, संसारमा असम्भव भन्ने केही पनि छैन, सबै सम्भव, जे काम पनि सम्भव छ। असम्भवलाई हामीले सम्भव बनाउन सक्छौँ। र आज एकजना यस्तो बुवा हुनुहुन्छ जसले हरेक उहाँले झेलेका दुःख पीडाहरू त्यति बेलाका कहानी लाग्दा कथाहरू जस्ता लाग्छन्, तर रियल यथार्थ ती परिघटनाहरूका बावजुद आज मैले अघि पनि भने पाइलट शिव दाङगीको घरमा हामी आइपुगेका छौँ। यसको लागि तपाईँहरू पनि जहाँ हुनुहुन्छ जता हुनुहुन्छ उहाँ जस्तै अभिभावक तपाईँहरू पनि बन्नुहोस् हाम्रो आफ्नो छोराछोरीको निमित्त, र उहाँको जस्तै छोराछोरी तपाईँहरू पनि बन्नुहोस् भन्ने कामना सहित आजको हाम्रो यो छोटो भेटघाट, छोटो र मिठो यो भेटघाटका लागि फेरि पनि म पाइलट शिव दाङगीजीका बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद बुवालाई पनि। फेरि अर्कोचोटि यस्तै मौका पऱ्यो भने भेट हुनेछौँ। आजलाई भन्दै हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।